रुकुम घटनाका घाइतेको बयान। रोइकराइ गरिरह्यौं, वडाअध्यक्ष लगायतले ढुंगा र हसियाले हान्न छोडेनन्। जाजरकोटको भेरी नगरपालिका 4 का 21 वर्षीय नवराज विक जेठ 10 मा रुकुम पश्चिमको चौरजहारी पुगेका थिए। प्रेमिकालाई लिन 19 जना साथीहरूलाई लिएर गएका उनी फर्किएर घर पुग्न सकेनन्। युवतीको घरमा पुग्ने बित्तिकै आमाले डुम भनेर गाली गरेपछि फर्किएका उनीहरूसहितको समूहलाई गाउँलेले 4 किलोमिटरसम्म लखेटे। परिवार वडाअध्यक्ष डम्बर बहादुर मल्ल सहितले औल जिउलामा पुगेर नवराजसहित उनका 6 जना साथी गणेश विक, सन्दीप विक, लोकेन्द्र सुनार, टीकाराम सुनार र गोविन्द साईको हत्या गरे। घटनालाई प्रहरी अधिकृतहरूले क्रूर र अमानवीय ढंगले गरिएको हत्या भनेका छन्। घटनामा नदीमा पौडिएर पारी पुगेका केही बाँच्न सफल भए। बंगालोमा अड्किएका कतिपय प्रहरी आइपुगेपछि जोगिए। घाइते मध्येका एक मदन साईले प्रहरीलाई बयान दिँदै भनेका छन्, प्रहरी आइसकेपछि मात्रै हामीलाई कुटपिट गर्न छाडेका हुन्। यदि प्रहरी नआएको भए मलाई पनि भेरीमा बगाउने थिए। गाउँलेले लखेटी लखेटी लाठी, हँसिया र ढुङ्गा समेतले प्रहार गरे। अर्का घाइते महेश कार्कीले भनेका छन्, चिच्याउँदै रोइकराइ गरेर नपिट भन्दा पनि कसैले कुटपिट गर्न नरोकेको घाइतेहरूको बयान छ। प्रहरी घटनाको अनुसन्धानका क्रममा घाइतेहरूसँग लामो बयान लिएको छ। त्यसैको सम्पादित अंश हामीले प्रस्तुत गर्न लागेका छौं। महेश कार्की: नवराज विकले मलाई फोन गरी केटी भगाउन जानलाई जाजरकोट खलङ्गा बोलाएका थिए। म स्यालाबाट थाप्ले गएँ। त्यहाँ विभाग पुनसँग भेट भयो। दुवैजना नवराजलाई पर्खेर बसेका थियौं। खलङ्गाबाट आएका नवराज विक समेतका साथीहरूसँग भेट भयो। धल्ला पुल पारी पुगेपछि मटेला र कुदलबाट आएका साथीहरूसँग भेट भएर केटी भगाउन भनेर चौरजहारी सोती गाउँमा पुग्यौं। युवतीको घरभन्दा तल रहेको ढुङ्गा खानीमा पुगेको बेला बाबु र दाई काम गरिरहेका रहेछन्। नवराज विकलाई देखेर चिनेपछि अलि पर गएर दाईले कसलाई हो फोन गरिरहेका थिए। हामीहरू युवतीको घरतिर बाटो भएर हिँडिरहेका बेला युवतीकी आमाले नवराजलाई देखेपछि त डुमलाई पहिलेको चोटले पुगेन, अब बाँचेर जाँदैनस् भनी जातीय विभेद राखी गाली गलौज गर्नुभयो। हामीहरू काफल खान आएका हौं, त्यस्तो नसोच्नुहोस् भन्दा पनि गाली गलौज गरिरहनुभयो। हामी आफ्नो घरतर्फ फर्किन भनी आफ्नो बाटो हिँडिरह्यौं। अलि पर पुगेपछि सोही गाउँका मानबहादुर मल्लले बस पानी खाएर जाउला भनी बुलाउँदै धेरै कर गर्नुभयो। तर हामीहरूले नाइ अङ्कल बस्दैनौ भनेर मध्य पहाडी लोकमार्गको सडकदेखि माथि भएको ठूलो ढुङ्गामा पुगेर थकाइ मारिरहेका थियौं। त्यति बेला माथिबाट रोक रोक भन्दै ठूलो संख्यामा आएका डम्बर बहादुर मल्ल समेतका व्यक्तिहरूले ढुङ्गा मुढा गर्न थाले। त्यसपछि ज्यान बचाउन मध्य पहाडी लोकमार्गको बाटो हुँदै कालेगाउँ जाजरकोट जाने पुल बाटोतिर दौडिन थाल्यौं। त्यसबीचमा अन्य थुप्रै मानिसहरू हामीभन्दा अगाडि मोटरसाइकलमा समेत आएर कालेगाउँतर्फ जाने बाटो घेरा हाले। हात हातमा लट्ठी, हँसिया र ढुङ्गा समेतले प्रहार गर्दै लखेट्न थाले। पछि मलाई सोही सडक स्थानमा प्रतिवादीहरू डम्बर बहादुर मल्ल, मानबहादुर मल्ल र लिपेन्द्र कुमार मल्ल समेतका व्यक्तिहरूले मलाई लाठी ढुङ्गा समेत कुटपिट गरी मेरो ढाड, हात र खुट्टामा हानेर घाइते बनाएर नियन्त्रणमा लिएका हुन्। अन्य साथीहरूलाई थुप्रै व्यक्तिहरूले लखेट्दै ढुङ्गा मुढा समेतले अन्धाधुन्द प्रहार गर्दै भेरी नदीको बीच बगरमा लगेर कुटपिट गरिरहेका थिए। मसँगै आएका साथी दिल्ली विकलाई अन्य व्यक्तिहरूले सडक मुनि नदीको छेउमा फेला पारी कुटपिट गर्दै सडक बाटोतर्फ धकेल्दै तान्दै ल्याइरहेका थिए। नदीको बीच बगरमा रहेका साथीहरूले बचाऊ बचाऊ भन्दै चिच्याउँदै रोइकराइ गरिरहेका थिए। केही साथीहरू प्रहरी आएपछि मात्रै म समेतलाई डम्बर बहादुर मल्ल समेतका प्रतिवादीहरूले कुटपिट गर्न छाडेका हुन्। मदन साई नवराज र युवतीबीच एक वर्ष अगाडि प्रेम सम्बन्ध भएको कुरा थाहा पाएको थिएँ। घटनाको 3 दिन अघि मैले केटी भगाउँदैछु भनेर साथ र सहयोग गर्नुपर्छ भनेका थिए। सोही अनुसार 10 गते चौरजहारीमा रहेको युवतीको घरमा गयौं। घरमा गाली गरेपछि फर्किँदा धेरै मानिसहरूले एक्कासी माथिबाट रोक रोक भन्दै हातमा ढुङ्गा, मुढा, लाठी, दाउरा र हँसिया समेतका घरेलु हात हतियार समातेर हामीलाई घेरा हाल्न थाले।
हामीलाई प्रहार गर्न थालेपछि म समेतले आफ्नो ज्यान जोगाउन पहिला गएको बाटो हुँदै आफ्नो घरतर्फ दौडिँदै फर्कने क्रममा मध्य पहाडी लोकमार्ग सडकमा झरी जाजरकोट कालेगाउँ जोड्ने झोलुङ्गे पुलतर्फ जानै लाग्दा पुल नजिकै अन्य प्रतिवादीहरूले हामीलाई छेकेका थिए। घेरा हालेर ढुङ्गा मुढा समेत प्रहार गर्न लागे र पछाडिबाट समेत अन्य व्यक्तिहरूले लखेट्दै आएको कारण हाम्रो अन्तिम विकल्प भेरी नदीतर्फ जाने मात्रै रह्यो। भेरी नदीतर्फ बाहेक चारैतर्फबाट घेरा हालेर केही प्रतिवादी नजिकै आई ढुङ्गा मुढा समेतले प्रहार गर्न लाग्दा निजहरूले प्रहार गरेको ढुङ्गा मुढा केही साथीहरूलाई लागिसकेको थियो। हामीले भेरी नदीको सानो भङ्गालो तरेर ठूलो भङ्गालोको छेउमा पुगेर भेरी नदीको ठूलो भङ्गालोमा रहेको पानीको अत्याधिक बहावले सोही स्थानमा अड्किएको अवस्थामा प्रतिवादीहरू लगायतका व्यक्तिहरूले ढुङ्गा मुढा, लाठी, घरेलु हतियार, हसिया हातमा लिएर हामीहरू अड्किएको स्थानमा समेत आई अन्धाधुन्द प्रहार गरिरहेका थिए। त्यसबेला मसँगै गएका साथीहरूमध्ये नवराज, सन्जु भन्ने सञ्जीव विक, गोविन्द साई, लोकेन्द्र सुनार, गणेश बुढामगर र टीकाराम नेपालीलाई प्रतिवादीहरूले निर्घात रूपमा कुटपिट गरी मारेर भेरी नदी बगाए। म समेतलाई कुटपिट गर्न नछोडेपछि बाध्य भई ज्यान बचाउनका लागि म सहित भोला बिटालु बिसी, विभाग पुन, लालबहादुर खड्का, सरोज भडेल भेरी नदीको जंगारमा हाम फाली नदी पार गर्न खोजे। तर त्यस क्रममा समेत प्रतिवादीहरूले प्रहार गरेको ढुङ्गा छल्दै बल्ल तल्ल सरोज भडेल, भोला बिटालु बिसी सँगसँगै नदी पार गरे। तर नदीको छेउमा पुग्ने बित्तिकै पनि कताबाट गाउँलेहरू आएर कुटपिट गर्न थाले। म सहित विभाग पुन, लालबहादुर खड्का डरले भेरी नदीको ठूलो भङ्गालोमा पश्चिम सानो टापुमा रोकिएर बसेको अवस्थामा प्रतिवादीहरूले त्यही आएर मारेर भेरीमा बगाइदिन्छु भने। त्यसपछि म सहित तीनजना साथीहरू भेरी पारी बगरमा जाँदा मोहन पुन समेत आई कुटपिट गरिरहे। केही समयपछि जाजरकोटको प्रहरी आइसकेपछि पहिला नदी तरेर गएका दुईजना साथीहरू र म समेतलाई कुटपिट गर्न छाडेका हुन्। यदि प्रहरी नआएको भए म समेतलाई पनि कुटपिट गरेर भेरी नदीमा बगाउने थिए। भाग्यले प्रहरी आएकाले मेरो ज्यान जोगिएको हो। सुदीप खड्का। बाटोमा छेकेपछि हामीतिर दौडिँदै यिनीहरूलाई मार्नुपर्छ भन्दै गाउँलेहरू आए। हामी ज्यान जोगाउन भाग्यौं। जाजरकोट कालेगाउँ जोड्ने झोलुङ्गे पुलतर्फ जान खोज्दा त्यही पनि बाटो छेकेर जान दिएनन्। भाग्दै भेरी नदीको किनारमा बगर हुँदै पहिलो भङ्गालो भएको स्थान जाँदै लखेट्दै आएको वडाअध्यक्ष डम्बर बहादुर मल्ल समेतले हामीमाथि ढुङ्गा मुढा वर्षाउन छोडेनन्। भेरी नदीको अर्को ठूलो भङ्गालोको छेउमा पुग्दा भेरी नदीको पानी बहाव बढी भएको देखेर सोही भङ्गालोको छेउमा म समेत साथीहरू अड्किरहेका थियौं। त्यति बेला केही गाउँलेले भित्तो बगर आसपासमा नवराजलाई निर्घात कुटपिट गरिरहेका थिए। हामीलाई नपिट्नुहोस् भनेर अनुरोध गर्दा समेत नरोकेपछि ज्यान जोगाउन भेला बिटुला बिसी, विभाग पुन, सरोज भडेल, मदन साई र लालबहादुर खड्काले नदीमा हाम फालेका थिए। तर मैले हाम फाल्न सकिनँ। त्यस अवस्थामा नदीमा हाम फालेका पाँचजना साथीहरू गाउँले ढुङ्गा प्रहार गरिरहेका थिए। ती साथीहरू ज्यान जोगाई नदी पारी पनि पुगे। तर मोहन पुन लगायतले नदी तर पनि साथीहरूलाई कुटपिट गरिरहेका थिए। नदी पार गर्न नसकेका म समेतलाई गाउँलेहरूले ज्यानै मार्ने मनसायले कुटपिट गरिरहेको अवस्थामा चौरजहारीबाट प्रहरी आएपछि मात्र कुटपिट गर्न छोडेका हुन्। लालबहादुर खड्का। हामीलाई ढुङ्गा, लाठी र हसियाले हान्न थालेपछि हातपाउ जोडेर अनुनय विनय गर्दै रुँदै कराउँदै गर्न थाल्यौं। तर नछाडेपछि पाँचजना साथीहरू नदीमा हाम फाल्यौं। नदीमा म समेतलाई गाउँलेहरूले ढुङ्गा मुढा प्रहार गरिरहेका थिए। उनीहरूले हानेको ढुङ्गा छल्दै पानीमा टाउको डुबाउँदै निकाल्दै सास फेर्दै बल्ल तल्ल हामी पाँचजना मध्ये दुईजना सरोज भडेल र भोला बिटुला बिसी पहिला नदी पार गर्न सफल भए। पारी पुग्ने बित्तिकै कताबाट कोही गाउँले त्यहीँ पुगिसकेका रहेछन्। हामीलाई पनि कुटपिट गर्न थाले।